नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म दिपा नगरकोटी। काठमाडौँबाट खोटाङका लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर खोटाङको बालावेसीमा दुर्घटनामा परेको छ। अवतरण गर्ने क्रममा असन्तुलित भई हेलिकप्टर पल्टिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। क्यानका अनुसार दुर्घटनामा परेको 9NAFQ call sign भएको उक्त हेलिकप्टरमा सवार सबैजना सुरक्षित रहेका छन्। हेलिकप्टरमा एकजना पाइलट र 5 जना यात्रु गरी जम्मा 6 जना सवार थिए। दुर्घटनामा एकजनालाई सामान्य चोट लागेको छ भने अन्य सबैको अवस्था सामान्य रहेको प्राधिकरणले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान 11 बजे उडेको उक्त हेलिकप्टर दिउँसो 11:51मा दुर्घटनामा परेको थियो। अवतरणका क्रममा असन्तुलित भएर हेलिकप्टर पल्टिएको प्राधिकरणले जनाएको छ। साथै उक्त हेलिकप्टरमा शव बोकिएको भन्ने हल्ला सत्य नरहेको पनि क्यानले स्पष्ट पारेको छ। घटनास्थलमा रहेका यात्रु तथा चालक दलको उद्धारका लागि काठमाडौँबाट अर्को हेलिकप्टर पुगेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मन्त्री बन्नका लागि कुनै पनि प्रकारको लबिङ वा मिडिया ट्रायल नगर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। सांसदहरूको अभिमुखीकरण कार्यक्रमको समापन गर्दै उनले सरकारमा जाने विषयलाई लिएर जथाभावी नबोल्न सचेत गराउँदै रासोपाले अभूतपूर्व जनमत पाएको र सरकारमा जाने सम्भावना रहेको सन्दर्भमा सांसदहरूबीच मन्त्री बन्ने आकांक्षा बढ्नु स्वाभाविक भए पनि त्यसलाई मिडियाबाजीको विषय नबनाउन आग्रह गरेका छन्। नवनिर्वाचित सांसदहरूलाई पार्टी अनुशासनमा रहन चेतावनी दिँदै सभापति लामिछानेले पार्टीले विधानमा व्यवस्था गरेको राइट टु रिकल यसपटक कडाइका साथ लागू गर्ने घोषणा समेत गरेका छन्। सांसदहरूलाई जिम्मेवारी बोध गराउने उद्देश्यले आयोजित क्लोज क्याम्प जस्तो कार्यक्रममा बोल्दै लामिछानेले सरकारको गणितीय अवस्था जस्तोसुकै भए पनि अनुशासनहीनता सह्य नहुने स्पष्ट पारेका छन्। यसैगरी सभापति लामिछानेले आफ्ना सांसदहरूलाई पुरानो राजनीतिक संस्कार त्याग्न र गुटबन्दीमा नलाग्न समेत निर्देशन दिएका छन्। सांसदहरूको मुख्य काम कानून निर्माण गर्नु भएकाले स्वार्थ समूहको पछि नलाग्न सचेत गराएका छन्। पुराना राजनीतिक दलहरूले जस्तै आफूलाई केन्द्रमा राखेर राजनीति गरे रासोपाको हविगत पनि उनीहरूको भन्दा नराम्रो हुने सभापति लामिछानेको चेतावनी थियो। मन्त्री वा प्रधानमन्त्री बन्ने व्यक्तिगत सपनाको भारी यो समाजले नबोक्ने स्पष्ट पार्दै उनले देशमा बिचौलियाहरूको बिगबिगी रहेको तर्फ सचेत गराउँदै कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नु वा चिया खानु अघि आफ्नो छोरा गुमाएर संसदमा पुगेकी शहीदकी आमालाई सम्झन सांसदहरूलाई आग्रह गरेका छन्। जनताले पुराना दलहरूलाई 36 वर्ष कुरे पनि रासोपालाई 36 महिना वा 36 दिन पनि कुर्ने धैर्यता नभएको यथार्थलाई बुझ्न आग्रह गर्दै उनले परिवार ठूलो भएको अवस्थामा अनुशासित हुन सके अराजकता सृजना हुने र रासोपाले कुनै पनि प्रकारको अराजकतालाई स्वीकार नगर्ने उनको प्रश्नोक्ति थियो। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। कांग्रेसले चैत 6 गते शुक्रबारका लागि बैठक बोलाएको हो। शुक्रबार दिउँसो 1 बजे पार्टीको केन्द्रीय कार्यालय सानेपामा बैठक बस्ने पार्टीका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी जारी गरेको विज्ञप्तिमा उल्लेख छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य तथा प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। बैठकमा चुनावी समीक्षाका साथसाथै समसामयिक विषयमा कुराकानी हुने बताइएको छ। मध्य प्रदेश सरकारले ई रिक्सा, अटो र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्ने विपन्न तथा निरक्षर नागरिकलाई लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत लाइसेन्स दिने भएको छ। 100 दिने उपलब्धि सार्वजनिक गर्दै मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण यादवले सवारी चालक अनुमति पत्र वितरण प्रक्रियामा महत्वपूर्ण सहजीकरण गर्ने बताएका छन्। मुख्यमन्त्री यादवले प्रदेशमा ठूलो संख्यामा रहेका यस्ता चालकहरूको बाध्यतालाई बुझेर लिखित परीक्षा नलिई सिधै प्रयोगात्मक अर्थात् ट्रायल परीक्षा मार्फत लाइसेन्स दिने कानूनी आधार तयार पारिएको घोषणा गरेका छन्। मुख्यमन्त्री यादवले मोटरसाइकल जस्ता सवारी साधनहरू शौख र व्यक्तिगत प्रयोजनका लागि बढी प्रयोग हुने भए पनि ई रिक्सा र ट्र्याक्टर पूर्ण रूपमा गरिबको पेट पाल्ने माध्यम भएकाले यसलाई पहिलो प्राथमिकतामा राखिएको प्रश्न पारेका छन्। नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत बहादुर कार्कीले संस्थाको ठूलो रकम मुद्दती निक्षेपमा थुप्रिएर बस्न थालेको भन्दै त्यसले संस्थाको आम्दानीमा भारी गिरावट आउने खतरा बढेको बताएका छन्। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै कार्कीले पछिल्लो समय बैंक तथा वित्तीय संस्थाबाट निक्षेपको माग घटेको र मुद्दती निक्षेपको ब्याजदर पनि निकै कम भएको कारण कोषको ठूलो फण्ड निष्क्रिय रहने अवस्था सृजना भएको बताएका छन्। उनका अनुसार यस्तो अवस्थामा संस्थाको आम्दानीमा ठूलो गिरावट आउने खतरा रहेको र त्यसलाई गम्भीरतापूर्वक व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको छ। कार्कीले लगानी विविधीकरणमा समेत समस्या देखिएको उल्लेख गरेका छन्। लगानीको वातावरण पर्याप्त नबढेको वा लगानीकर्ताको आत्मविश्वास कमजोर भएका कारण पछिल्लो समय कर्जाको मागमा कमी आएको बताएका छन्। कर्जाको माग घट्दा कोषले तय गरेको लगानी विविधीकरण गर्ने उद्देश्यमा चुनौती थपिएको उनको भनाइ छ। त्यस्तै सामाजिक सुरक्षा कोष र नागरिक लगानी कोष बीच गर्ने काममा दोहोरोपना देखिएको पनि उनले बताएका छन्। पछिल्लो समय गरिएको नीतिगत व्यवस्थाका कारण सामाजिक सुरक्षा कोष आक्रामक रूपमा अघि बढिरहेको भन्दै कार्कीले नागरिक लगानी कोषमा सहभागी संघ संस्थाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने, अन्यथा कारवाही हुने उल्लेखसहित पत्राचार भएको भन्दै आपत्ति जनाएका छन्। कार्यकारी निर्देशक कार्कीका अनुसार नागरिक लगानी कोषमा सहभागी भएका संस्थाहरूलाई फेरि फर्काउने चुनौती थपिएको छ। कार्कीका अनुसार अब नीतिगत स्पष्टता र कार्यान्वयनमा स्पष्टता आवश्यक रहेको छ। अर्थमन्त्री रामेश्वर खनालले कर्मचारीहरूको बढुवा र छनौट पद्धतिमा बन्द प्रतिस्पर्धा अर्थात् क्लोज्ड कम्पिटिसन लागू गर्न नसकिने स्पष्ट पारेका छन्। नागरिक लगानी कोषको 36औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले कर्मचारीको कार्यक्षमता र दक्षता वृद्धिका लागि आवश्यक मोटिभेसन र कम्पन्सेसन प्याकेज हुनुपर्ने कुरा जायज भए पनि बन्द प्रतिस्पर्धालाई पक्षपोषण गर्न नसकिने बताएका छन्। अवकाश कोषमा लाग्ने करको दरमा समानता हुनुपर्ने माग जायज भए पनि वर्तमान अन्तरिम सरकारले त्यसमा निर्णय गर्न नसक्ने उनले स्पष्ट पारेका छन्। आफू काम चलाउ र अन्तरिम सरकारको मन्त्री भएकाले आयकर ऐन संशोधन गर्ने अधिकार नभएको भन्दै उनले यो विषय आगामी अर्थमन्त्रीलाई स्मरण गराएर जाने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले नागरिक लगानी कोषले भविष्यमा अन्य पेन्सन फन्ड म्यानेजमेन्ट कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै त्यसका लागि संस्था र कर्मचारी दुवै खुला प्रतिस्पर्धाका लागि तयार रहनुपर्नेमा जोड दिएका छन्। यसैगरी सरकारले ठूला लगानी भित्राउन र निजी क्षेत्रलाई प्रोत्साहित गर्न विद्यमान कानूनी बन्देजहरू फुकाउने तयारी गरेको छ। बुधबार नागरिक लगानी कोषको 36औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै अर्थमन्त्री रामेश्वर खनालले व्यवसायिक कृषि र खानी उत्खननमा रहेको प्रचुर सम्भावनालाई मूर्त रूप दिन भूमि ऐन लगायतका कानूनमा संशोधन गर्न लागि जानकारी दिएका छन्। हालको कानूनी व्यवस्था अनुसार पहाडमा 70 देखि 72 रोपनी र तराईमा 5 बिघा भन्दा बढी जग्गा राख्न नपाइने हदबन्दीका कारण ठूलो स्तरमा व्यावसायिक कृषि गर्न सम्भव नभएको भन्दै उनले यसलाई संशोधन गर्न लागि बताएका छन्। त्यसैगरी माइनिङ अर्थात् खानी क्षेत्रमा पनि ठूलो सम्भावना रहेको तर वातावरणीय प्रभाव मूल्याङ्कन, रुख कटानीको स्वीकृति र वनको क्लियरेन्स जस्ता झन्झटिला प्रक्रियाले लगानीकर्ता निरुत्साहित भएको उनले स्वीकार गरेका छन्। यसलाई मध्यनजर गर्दै वर्तमान सरकारले नियमावलीमै संशोधन गरेर वातावरणीय स्वीकृति प्रक्रियालाई सरलीकरण गरिसकेको र यसले निजी क्षेत्रमा हौसला बढाएको उनले दावी गरेका छन्। ठूला आयोजनाहरू अब विशुद्ध निजी क्षेत्रबाट र सार्वजनिक निजी साझेदारीको माध्यमबाट अगाडि बढाउनु पर्ने बाध्यता रहेको भन्दै उनले लगानीको वातावरण बनाउन सरकारले थप बन्देजहरू फुकाउँदै जाने स्पष्ट पारेका छन्। काठमाडौँ महानगरपालिकाले टुडीखेललाई व्यवस्थित बनाउने योजना अघि बढाएको छ। काठमाडौँ महानगरले टुडीखेलको सैनिक मञ्च दक्षिणपट्टि रहेको मैदानलाई हरियाली बनाउने योजना अगाडि बढाएको हो। महानगरले 61,263 वर्ग मिटर क्षेत्र रहेको सो मैदानलाई समथर बनाएर बरुणा ग्रास दुबो रोप्ने तयारी गरेको छ। महानगरको आर्थिक वर्ष 2082-83 को योजना उक्त क्षेत्रलाई व्यवस्थित खुला मैदानका रूपमा विकास गर्न लागि महानगरका वरिष्ठ इन्जिनियर अर्जुन अर्यालले जानकारी दिएका छन्। महानगरले दुबो रोप्नको लागि आवश्यक काम थालनी गरिसकेको छ। यस परियोजनाको लागत अनुमान 4 करोड 25 लाख रुपियाँ रहेको छ। महानगरले 2023 पुस मसान्तसम्म काम सक्ने गरी र 2 करोड 70 लाख रुपियाँमा ठेक्का सम्झौता गरेको इन्जिनियर अर्यालले जानकारी दिएका छन्। महानगरले टुडीखेललाई हरियाली बनाउने बाहेक अन्य कुनै स्थायी संरचना निर्माण नगर्ने पनि स्पष्ट पारेको छ। नेपाल राष्ट्र बैंकले तोकिएका निर्देशित कर्जाको सीमा घटाएको छ। निर्देशित कर्जाका कारण बैंकहरूमा डिफल्ट दर बढेको गुनासो बढेपछि केन्द्रीय बैंकले कर्जा सीमा घटाएको हो। राष्ट्र बैंकले यसअघि 15% तोकेको कृषि कर्जा सीमा घटाई 10%मा झारेको छ। त्यसैगरी ऊर्जामा 10 र घरेलु साना तथा मझौला उद्योगका लागि 15 तोकेकोमा दुवै मर्जर घटाई कुल 20%को सीमा कायम गरेको छ। यसअघि 2085 सम्मको सीमा तोकेको थियो। निर्देशन जारी गर्दै राष्ट्र बैंकले 2083 पुससम्ममा कृषिमा न्यूनतम 10 र ऊर्जा, साना तथा मझौला, पर्यटन तथा प्रविधि क्षेत्रमा गरी कुल 20% कम गरेको हो। बैंक तथा वित्तीय संस्थाले निर्देशित कर्जाका कारण ऋण डिफल्ट बढेको गुनासो बैंकहरूले गर्दै आएका थिए। पछिल्लो समय बैंकहरूको ऋण असुलीमा समेत समस्या देखिएपछि उनीहरूको वित्तीय अवस्थामा असर गरेको छ। वाणिज्य बैंकले 2083 पुस मसान्तदेखि कुल कर्जा सापटमा न्यूनतम 10% कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने केन्द्रीय बैंकको निर्देशनमा उल्लेख छ। 2083 पुस मसान्तदेखि विकास बैंकले कुल कर्जा तथा सापटको न्यूनतम 20% र फाइनेन्स कम्पनीले न्यूनतम 15% कृषि, पर्यटन, लघु, घरेलु, साना तथा मझौला उद्यम व्यवसाय, ऊर्जा, सूचना प्रविधि तथा सञ्चार प्रविधिमा आधारित उद्योगमा लगानी गर्नुपर्नेछ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको आतंकवाद विरोधी केन्द्रका निर्देशक जो केन्टले इरान युद्धको विषय र प्रक्रियाप्रति विमति राख्दै पदबाट राजीनामा दिएका छन्। निर्देशक केन्टले सामाजिक सञ्जाल मार्फत जारी गरेको विज्ञप्तिमा राष्ट्रपति ट्रम्पलाई आफ्नो अडान परिवर्तन गर्न पनि आग्रह गरेका छन्। केन्द्रका निर्देशक केन्टले आफ्नो एक्स अकाउन्टमा पोस्ट गरेको पत्रमा इरान अमेरिकाका लागि तत्काल खतरा नभएको बताएका छन्। उनले ट्रम्प प्रशासनले इजरायल र उसको शक्तिशाली अमेरिकी लबीको दबावमा यो युद्ध सुरु गरेको दावी गरेका छन्। अमेरिकी विशेष बल र सीआईएका अनुभवी व्यक्ति 45 वर्षीय केन्टले स्वदेश तथा विदेशमा रहेर मातृभूमिको पक्षमा लामो समय योगदान पुर्याएका छन्। उनकी पत्नी सैनन केन्टले पनि अमेरिकी नौसेनामा क्रिप्टोलोजिक टेक्निसियनका रूपमा काम गरेकी थिइन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा आजदेखि राष्ट्रिय महिला लिग सुरु भएको छ। शहीद स्मारक एन्फा महिला लिग 2082 आजदेखि च्यासल फुटबल मैदानमा सुरु भएको हो। प्रतियोगितामा 9वटा टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यसपटकको महिला लिगमा एउटा क्लबले 4 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न पाउने प्रावधान रहेको छ, जसका कारण विभागीय टोलीहरूलाई अन्य टोलीले टक्कर दिन सक्नेछन्। सङ्कटा फुटबल क्लबको टोलीमा 4 जना विदेशी खेलाडी अनुबन्ध भएर मोफसलमा खेलिसकेका छन्। पहिलो खेलमा न्युरो टिम एनआरटीले सङ्कटा क्लबलाई हराएको छ। दोस्रो खेलमा त्रिभुवन आर्मी क्लब र झापा एफसी भिड्नेछन्। सहभागी 9वटा टोलीमध्ये यसपटक पनि विभागीय टोलीहरू आर्मीसँगै सशस्त्र प्रहरी बलको एपीएफ र नेपाल पुलिस क्लब नै उपाधि दावेदार हुन्। गत वर्ष एपीएफले नै उपाधि जितेको थियो। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।